सुनियोजित योजना, आन्दोलनलाई कमजोर बनाउने योजनाका साथ उहाँले ल्याउनु भयो र अहिले बाहिर नेपाल शिक्षक महासङ्घको जुन एउटा सहमति, त्यसमा पनि आन्दोलन परिचालन समितिको संयोजक सह अध्यक्षको नेतृत्वमा आएको उहाँको सहमति भनिएको छ। त्यो हामीसँग कदापि सहमति होइन। जो जुन हामीमाथि लगाइएको लाञ्छना छ, म त्यसको चाहिँ यहाँ कर्मचारी सडकमा छन्। अब यहाँहरूलाई बोल्न लाज लाग्नुपर्ने हाम्रो प्रश्न, तपाईँहरूलाई लाज लाग्नुपर्ने हो।
अलि माथिपट्टि।
तपाईँहरू समस्या, हामी बरु यो हात काटिन तयार छौँ, हामी कुनै सहमति गर्दैनौँ। यहाँबाट हामी सहमति गर्ने छैनौँ। बरु तपाईँहरूको माझमा हामी मर्न तयार छौँ। नेपाल सरकारले हामीलाई कारवाही गर्छ भने मेरो 36 वर्षको जागिर उहाँले
ए हेर्छ।
बस्नु पऱ्यो नि त, झटपट झोला आएर।